दर्शकबिनहरू, आज हामी एकदमै दुःखको भिडियो लिएर उपस्थित भएका छौँ। जुन हुनुहुन्छ उमेरले मात्र 21 वर्ष, उहाँको विवाह भइसकेको छ। नाम छ उहाँको सरस्वती कार्की। घरबाट माइत जान्छु भनेर निस्किएकी सरस्वती कार्की दिनमै बेपत्ता भएकी छिन्, यानि कि माइत जान नपाउँदै सम्पर्कविहीन भएकी छिन्। आखिर उहाँ कहाँ जानुभयो त र यसको सत्य तथ्य के हो त भनेर बुझ्नका लागि नवलपुर जिल्ला कोलिया 2 मा आएका छौँ र आज उहाँको हजुरआमा, उहाँको बुबा र उहाँको श्रीमानसँग केही कुरा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची माइली मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबै भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिनहरू, अब हामीले कुरा गर्नेछौँ सरस्वती कार्कीको हजुरआमासँग, जस्ताको त्यस्तै यो कुराकानी।
त्यसलाई पहिला घर जानुभन्दा पहिला पनि नजाऊ नानी, धान काट्न छ, बाबाको हात दुख्या छ, नजाऊ भनेको हो। अनि घर हिँड्ने बेला पनि नजाऊ नानी, तिमी गएर पनि फोन गर्दिनौ, फोन गरेर है मलाई, म त साह्रै नै आत्तिन्छु भने। अनि त्यसले भने पर्दैन आत्तिन भने, यसरी नै भने है। त्यहाँबाट गएँ। त्यहाँबाट बेलुका रातिसम्म पनि गाडी आउँदा नातिनी आइथ्यो भने हेरेँ, अझै पनि गाडी आउँदा मेरो नातिनी आइसक्यो भनेर हेर्नु मन लाग्छ मलाई।
त्यस्तै गरी अब सुन्नुहोस् सरस्वती कार्कीको श्रीमानले यस्तो भनेका छन्।
श्रीमतीको राम्रो बानी के थियो?
श्रीमती एकदम जोस भनेको यताउति मान्ने, यताउति गर्थिन् है। पढाइमा पनि लौ लौ ट्यालेन्टै हो यताउति। अनि पार्लरहरू पनि सिकेको थिइन्। अनि तपाईँको जोस मान सम्मान जोस हाँसो मजाक सबै गर्थिन् यताउति। अनि अहिले त लकडाउनले फेरि कलेजहरू पनि बन्द भएको थियो है।
हजुर।
अनि कलेजहरू जाने यताउति चाहिँ गरिरहेको थिइन्। त्यस्तो शङ्का गर्ने बाटो चाहिँ थियो।
त्यस्तै गरी अब सुन्नुहोस् सरस्वती कार्कीका बुबा राजन कार्कीले सरस्वती कार्की यानि कि छोरीलाई यस्तो भन्नुभयो।
खै के हो के हो केही थाहै छैन त नि। कसैले लोभ लालच आशामा के अरे लोभ देखाएर लिएर हिँडेको भए पनि त्यस्तोको पछि लाएर नहिँड छोरी भन्छु मैले।
फसायो।
बारम्बार मैले त्यही कुरा पनि गर्थेँ, तेरो बा गरिब छ, तेरो बा बिमारी छ भनेर।
दर्शकबिनहरू, उहाँको आँखामा एकदमै बलिन्दर आँसु आइरहेको छ। सरस्वतीजी, तपाईँले जसरी हुन्छ एकचोटि घरमा जसरी पनि सम्पर्क गरिदिनु होला। एकचोटि तपाईँ जसरी पनि बाबालाई हेर्नुहुन्छ, एकदमै रोइरहनु भएको छ भने तपाईँले एकचोटि जसरी पनि सम्पर्क गरिदिनु होला।
पनि बहिनीले भए पनि मम्मीले भए पनि तिमीले फोन गर्न नसकेदेखि कसैलाई पनि भए पनि फोन गर घरको जानलाई।
फोन गरिदेऊ,
अब आइन्दा अबदेखि तिमीलाई हामीले केही औँला ठडाउँदैनौँ, केही गर्दैनौँ, केही गर्दैनौँ। त्यत्तिकै खबर गर, कहाँ छौ, के छौ, कस्तो अवस्थामा छौ।
एकचोटि पनि खबर गरिदिनु भन्न चाहनुहुन्छ नि छोरीलाई नि।
म साह्रै नै मम्मी पनि रुँदा रुँदा कुन हालत भएछ, बाबा पनि यस्तो मुटुको रोगी, सपना देखेछ र माथि भित्रपट्टि पसेर उतै रोयो। अब हामीले केही नराम्रो भन्ने छैन, मेरो नातिनीले जे भन्छ त्यही गरिदिन्छ। अनि घर हिँड्ने बेला पनि नजाऊ नानी, तिमी गएर पनि फोन गर्दिनौ, फोन गरेर है मलाई, म त साह्रै नै आत्तिन्छु भने। अनि त्यसले भने पर्दैन आत्तिन, अझै पनि गाडी आउँदा मेरो नातिनी आइसक्यो भनेर हेर्नु मन लाग्छ मलाई। म त्यही सम्झिन्छु।
अब अन्तिममा जुन नातिनी हुनुहुन्छ सरस्वती कार्कीजी हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा के भन्ने, जहाँ छौ त्यहाँबाट मेरो नातिनी घर आऊ। म साह्रै नै मम्मी पनि रुँदा रुँदा कुन हालत भएछ, बाबा पनि यस्तो मुटुको रोगी, सपना देखेछ र माथि भित्रपट्टि पसेर उतै रोयो। अब हामीले केही नराम्रो भन्ने छैन, मेरो नातिनीले जे भन्छ त्यही गरिदिन्छ।
एकचोटि जसरी पनि सम्पर्क गरिदिनु होला सरस्वतीजी, जुन तपाईँको हजुरआमा हुनुहुन्छ नि, एकदमै रोइरहनु भएको छ हजुरआमा।
4-5 दिनसम्म आउँदाखेरि त्यहाँ आइना ढलेर त्यहाँबाट ऊ त्यहाँकी नानीले उठाएर भित्र लग्यो। आज गाडी आउँछ नातिनी आइसक्यो भनेर हेर्न मन लाग्छ, मोटरसाइकल आउँछ ज्वाइँ र नातिनी आयो नि भनेर हेर्न मन लाग्छ।
जसले पनि घर आऊ छोरी, तिमीले जे चाहन्छौ त्यही गर्छौँ हामीले। अब दुला कहाँ जान्छु भने पनि दुला पठाउँ, जान्न भने पनि घर आएर हामी केही न केही चाहिँ व्यवस्था गरिदिन्छौँ। त्यहीँ जानुपर्छ भन्ने पनि छैन। जसरी आऊ, आमालाई भए पनि बहिनीलाई भए पनि मम्मीलाई भए पनि तिमीले फोन गर्न नसकेदेखि
म यस्तो अवस्थामा छु अथवा ल म यहाँ छु, यहाँ लिन आउनुहोस् भन्दै पनि हामी त्यहाँ पुग्छौँ।
माइत नआउनु भएको रहेछ भनेर।
मैले चाहिँ तपाईँको त्यो 4:30 बजीतिर चाहिँ यता फोन गरेँ सासु मम्मीलाई।
हजुर हजुर।
अनि त्यतिखेर फोन गर्दाखेरि चाहिँ यहाँ अहिलेसम्म आएको छैन भनेर चाहिँ भन्नुभयो। अनि 11:30 बजी चाहिँ फेरि हामीले यता सरस्वती निस्किने बित्तिकै नै हामीले पनि यता खबर गर्दै थियौँ, हजुरको छोरी चाहिँ निस्केको है, माइत जान्छु भनेर चाहिँ निस्केछ भनेर चाहिँ खबर चाहिँ गर्दै थियौँ। अनि त्यसपछि त्यही बेलुका 4 बजी चाहिँ फोन गर्दाखेरि चाहिँ यहाँ पुगेको थिएन त्यतिखेर चाहिँ।
त्यतिखेर बल्ल उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो भने तपाईँले बल्ल त्यतिखेर थाहा पाउनुभयो।
हजुर,
खासमा सम्पर्कविहीन तपाईँहरूसँग उहाँले मोबाइल लिनुभएको थिएन?
मोबाइल चाहिँ लिएको थिएन, झगडाहरू यताउति केही पनि भएको थिएन है।
मोबाइल लिनुहुने थिएन है? हजुर।
अनि त्यसपछि झगडाहरू केही नहुँदाखेरि राम्रै बोलचालहरू यताउति भइरहेको थियो। अनि तपाईँको चाहिँ माइत पनि तपाईँको चाहिँ 3 कि 4 गतेतिर माइत बसिरहेको थियो है।
हजुर।
अनि एकैचोटि 11 गतेतिर माइत के अरे माइतबाट चाहिँ घर गयो 11 गते। अनि घर गएपछि 11 गते चाहिँ घर गयो। अनि 11 गते चाहिँ रात त्यहीँ बसी अनि 12 गते चाहिँ फेरि निस्केको 11:30 बजीतिर
ए उहाँ चाहिँ नि घर जानुभएको थियो ए माइत
माइतबाट चाहिँ घर गएको।
बल्ल 11 गते जानुभएको थियो, फेरि 12 गते उहाँ चाहिँ सम्पर्कविहीन।
अनि श्रीमतीको राम्रो बानी के थियो?
श्रीमती एकदम हामीसँग त्यो कन्ट्याक्ट पनि भएको छैन है, तर जहाँ छ जस्तो अवस्थामा छ आओस् होइन, मसँग यदि केही गल्ती भएको छ भने I'm really sorry त्यसको लागि है। त्यही हो, एकचोटि चाहिँ मसँग कन्ट्याक्ट गर्न नसके पनि मम्मी बुवासँग अथवा साथीहरूसँग जोसँग भयो भने एकचोटि चाहिँ कन्ट्याक्ट गरिदियोस् होइन, सकेसम्म चाँडै आओस्। यदि अब उसको मनमा के छ त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ है।
अनि केही गल्ती भयो तपाईँहरूबाट नि केही होइन, केही गल्ती भयो भने तपाईँहरू माफी माग्नुहुन्छ।
हजुर हजुर हजुर
एकचोटि चाहिँ जसरी पनि सम्पर्क गरिदिए हुन्थ्यो, म कस्तो अवस्थामा के हुन्छ भनेर तपाईँले गर्नुहुन्छ होइन?
हजुर हजुर, एकदमै त्यही भन्नु थियो। यदि मसँग ल ठिक छ होइन, मुखले पनि अब केही तितो कुराहरू भन्यो होला, उसलाई चित्त दुख्यो होला, अनि यदि त्यो ऊ कुरोले चाहिँ ओभर निस्केको भने त्यसको लागि रियल्ली रियल्ली सरी होइन। अब एकचोटि आइदियोस् होइन, उसले उसको मनको कुराहरू बुझ्नु पऱ्यो, ठिकै छ, उसले जे चाहन्छ अब त्यही नै गरौँला।
काउसोतीकी सरस्वती कार्की एक महिनादेखि बेपत्ता भएकी छिन्। खोजी गरिदिन परिवारले आग्रह गर्नुभएको छ। नवलपुर जिल्ला पूर्व नवलपरासी काउसोती 16 डन्डाकी 21 वर्षीय सरस्वती कार्की बेपत्ता भएपछि परिवारले खोजी गरिदिन आग्रह गर्नुभएको छ। गत कार्तिक 12 गते आफ्नै घर काउसोती 16 डन्डाको गैरी गाउँदेखि माइत जान्छु भन्दै निस्केकी उनी माइती पक्ष हुप्सेको 2 कोलियामा पनि सम्पर्कमा नआएपछि परिवारले गत कार्तिक 28 गते जिल्ला प्रहरी कार्यालय काउसोतीमा उजुरी दर्ता गर्नुभएको थियो। प्रहरीले एक महिनादेखि खोजी कार्य जारी राखेको भए पनि अहिलेसम्म पत्ता लगाउन नसकेपछि बेपत्ता महिलाका श्रीमान विक्रम केसीले आफ्नी श्रीमती खोजी गरिदिन आग्रह गर्नुभएको छ। 3 वर्ष अगाडि धुमधामसँग बिहे गरेकी छोरी बेपत्ता भएपछि सरस्वती कार्कीका बुबा राजन कार्की र श्रीमान विक्रम केसीले संयुक्त रूपमा उजुरी दर्ता गरेको राज कार्कीले बताउँदै आउनु भएको छ। कार्कीले गहुँ गोरो वर्णकी आफ्नी छोरी कतै फेला परेमा नजिकको प्रहरी कार्यालयमा वा सरस्वती कार्कीको बुबाको मोबाइल नम्बर 9804471622मा सम्पर्क गरिदिन समेत आग्रह गर्नुभएको छ। दर्शकबिनहरू, तपाईहरूलाई आजको यस भिडियो कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबै भाषामा दुई चार शब्द कमेन्ट गर्न पनि नभुल्नुहोला। र सरस्वती कार्कीज्यू तपाईँ कहाँ हुनुहुन्छ, हाम्रै यस मिडियाको नम्बरमा पनि कन्ट्याक्ट गरेर म यहाँ छु मात्रै भनिदिए पनि बुबा आमा र हजुरआमा श्रीमानलाई कति सान्त्वना मिल्थ्यो। जसरी भए पनि कन्ट्याक्टमा आएर घर फर्किनुहोला र माइलो मिडिया हेर्दै गर्नुहोला। सबै भाषामा दुई चार शब्द कमेन्ट गर्न नभुल्नुहोला। जय देश, जय नेपाल, धन्यवाद।